नमस्ते। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छौँ। सगौरा नेपालबाट म अमृत गिरी यस लाइभमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु र मैले यस लाइभमा आएर केही आफ्नो व्यक्तिगत र जुन सगौरा नेपालको आगामी कार्यक्रमका रणनीतिका बारेमा चाहिँ हजुरहरू समक्ष अवगत गराउनका निम्ति यस लाइभमा आएर केही आफ्ना विषयवस्तुहरू राख्न पाउँदा चाहिँ एकदमै गौरवान्वित महसुस गरेको छु। वर्तमान अवस्थामा हामीहरूले हेर्ने हो भने जुन हिसाबले चाहिँ हाम्रो छिमेकी देश इन्डियाले हाम्रा भूभागहरूलाई आफ्नो नक्सामा चाहिँ राखेर जुन नेपालीलाई चाहिँ एकदमै दबाउन खोजिरहेको अवस्था हामीहरूले देख्न आइरहेको छ। हामीहरूले चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ यो अनुभूत गरेका छौँ कि नेपालको वर्तमान सरकारले चाहिँ हाम्रा यी भूभागहरू चाहिँ सम्झौताकै रूपमा बेचेको अनुसारले चाहिँ हामीहरूले यो बुझ्न सक्दछौँ। किन हामीहरूले यो बुझ्न सक्दछौँ भन्दाखेरि चाहिँ जुन सरकारमा रहेका चाहिँ व्यक्तिहरूले देशलाई चाहिँ यति ठुलो आघात पुर्याउने जुन कार्य चाहिँ हाम्रो छिमेकी देश इन्डियाले गरिरहँदा पनि चाहिँ उसले कुनै पनि एउटा कूटनीतिक कदम चाहिँ चालेको हामीहरूले देख्न सक्दैनौँ। यहाँ चाहिँ मौखिक रूपमा चाहिँ केही शब्द बोल्दैमा चाहिँ यो समस्याको समाधान हुँदैन। जुन हिसाबले चाहिँ सीमा विवाद रहेको छ, यो सीमा विवादका निमित्त चाहिँ कूटनीतिक पहल गरिनु आवश्यक छ। तर नेपाल सरकारले अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो कूटनीतिक पहल गरेको हामीहरूले देखेका छैनौँ, हामीहरूले सुन्नमा आएको छैन। सामाजिक मिडिया कहीँ पनि चाहिँ कुनै पनि त्यस्तो छैन। केही व्यक्तिहरूले, सरकारका केही व्यक्तिहरूले चाहिँ यस सन्दर्भमा आफ्नो धारणा राख्नु नै यो ठुलो कुरो होइन, तर कूटनीतिक रूपमा कुनै पनि पहल कदमी लिएको छैन यो सरकारले। तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु कि यो सरकारले चाहिँ आफूलाई चाहिँ इन्डियाको सामु चाहिँ घुँडा टेकेर चाहिँ जुन लाचारीपन देखाइसकेको अवस्थामा चाहिँ अहिले सम्पूर्ण नेपाली जनताहरू चाहिँ एकदमै आक्रोशित रूपमा चाहिँ अगाडि बढिरहेको चाहिँ हामीहरूले देखिरहेका छौँ। र सगौरा नेपालबाट म हजुरहरूलाई यही भन्न चाहन्छु कि यदि यो सरकारले वर्तमान यस अवस्थालाई चाहिँ मध्यनजर गरेर चाहिँ कुनै कूटनीतिक कदम चाल्दैन भने सगौरा नेपालले चाहिँ भोलिका दिनमा चाहिँ जुन विवादित क्षेत्र छ लुम्पिया धारादेखिबाट चाहिँ जुन चाहिँ नालापानी सुस्ता ती सम्पूर्ण विवादित क्षेत्रमा चाहिँ हामीले चाहिँ नेपाली जनताको साथमा चाहिँ मार्च_पास गर्नेछौँ त्यहाँ। र त्यहाँ कुनै पनि त्यस्तो अप्रिय घटना, कुनै पनि घटना घटेमा चाहिँ त्यसको दोषी चाहिँ सरकार हुनेछ। हिजोका दिनमा चाहिँ हामीहरूले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ भारतीय राजदूतावास पनि घेराउ कार्यक्रमहरू चाहिँ भइरहेको छ। नेपाली जनताहरू एकदमै आक्रोशित रूपमा चाहिँ अब त्यहाँ कुनै पनि घटना चाहिँ घट्न सक्ने अवस्था रहेको छ। हामीहरूले हेर्न सुन्नमा आइरहेको छ कि भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ आगो लगाइँदैछ, जलाइँदैछ। यो चाहिँ घटनाहरू चाहिँ यस्तो देखिरहनुको चाहिँ यसले चाहिँ भोलिका दिनमा चाहिँ एउटा चाहिँ ठुलो एउटा नकारात्मक सन्देश त विश्व सामु चाहिँ जाने नै भयो होइन। तर यहाँनिर के हुन्छ भने चाहिँ यसले चाहिँ एउटा नकारात्मक घटना चाहिँ आगामी दिनमा चाहिँ यसले ठुलो चाहिँ घटना निम्त्याउने पनि अवस्था रहेको छ र यसको सम्पूर्ण दोष चाहिँ सरकारले लिनु आवश्यक छ। किनकि यो सरकारले नेपालीहरूको चाहिँ आस्थामाथि चाहिँ ठेस लगाउने काम चाहिँ गरेको छ। नेपालीहरूको आस्था जुन नेपालीहरूले चाहिँ अहिले यस इन्डियाको यो कार्यको चाहिँ विरोध गरिरहेको अवस्थामा चाहिँ यो सरकारले चाहिँ नेपाली जनताहरूलाई चाहिँ साथ नदिएर चाहिँ उल्टै दमन गर्न चाहिँ अगाडि बढ्नेछ। भोलिका दिनमा चाहिँ यदि जनताहरू आक्रोशित रूपमा चाहिँ कुनै त्यहाँ अप्रिय घटना घट्न खोजे यो सरकारले चाहिँ जनताहरूलाई चाहिँ दबाउनेछ र यो सरकारले जनताको साथमा चाहिँ अघि बढ्न सक्दैन र एउटा इन्डियाको सामु चाहिँ इन्डियाको त्यहाँका केही शासकवर्गहरूको सामु चाहिँ घोडा टेक्दछ भने यो सरकारको औचित्य पनि छैन, यो सरकार रहनुको कुनै औचित्य छैन। त्यस अवस्थाले गर्दाखेरि हामीहरूले अब यो सरकारको आश गरेर बस्नु पनि बेकार रहेको छ। हामीहरूले आफ्नो स्थानदेखिबाट चाहिँ स्वतःस्फूर्त ढङ्गले इन्डियाको यस जुन हरकत रहेको छ, नेपालीहरूलाई जुन दबाउन यिनीहरूले जुन गरिरहेका चाहिँ यी प्रपञ्चहरूका विरुद्धमा चाहिँ हामीहरूले चाहिँ स्वतःस्फूर्त ढङ्गले चाहिँ अगाडि बढ्नु आवश्यक छ। यहाँनिर कुनै पार्टीको कुनै नेताको चाहिँ यहाँनिर चाहिँ अब गुलामी गर्ने तथा यहाँ पार्टीको झन्डा बोकेर चाहिँ अगाडि आउनु चाहिँ व्यर्थ रहनेछ। हामीहरूले स्वतःस्फूर्त ढङ्गले नेपाली नागरिक भनेर चाहिँ एउटा नेपालको झन्डा बोकेर चाहिँ भोलिका दिनमा चाहिँ ती विवादित क्षेत्रहरू लिपुलेकदेखिबाट चाहिँ लुम्पियाधारा, नालापानी, कालापानी, सुस्ता कति पनि छन् विवादित क्षेत्रहरू, ती क्षेत्रहरूमा चाहिँ हामीहरूले मार्च_पास गर्नु चाहिँ आवश्यक छ। र हामीहरूले चाहिँ इन्डियालाई चाहिँ यो नेपाली नागरिकहरू चाहिँ हिजोका दिनदेखिबाट चाहिँ हामी गोर्खालीको इतिहास चाहिँ आजसम्म पनि चाहिँ हामी चाहिँ कुनै विश्वको चाहिँ कुनै शक्तिका सामु चाहिँ हामीहरू चाहिँ झुक्ने छैनौँ। हामीहरू चाहिँ निडर भएर चाहिँ हिजोका दिनमा पनि एउटा भाला, खुकुरी र तरबारको साथमा चाहिँ हामीहरूले ब्रिटिसलाई लखेटेको हाम्रो चाहिँ त्यो इतिहासलाई चाहिँ हामी कायम गर्नका निमित्त चाहिँ अझ पनि हामीहरूले यस्ता कार्यहरू आएमा चाहिँ फेरि पनि हामीहरूले खुकुरी बोकेर चाहिँ अगाडि बढ्नेछौँ भन्ने एउटा सन्देश प्रवाह गर्नका निमित्त चाहिँ भोलिका दिनमा चाहिँ यो सरकारले यदि कूटनीतिक पहल कदमी लिँदैन भने हामीहरूले सशक्त ढङ्गले चाहिँ त्यस सीमा क्षेत्रमा गएर चाहिँ मार्च_पास गर्नेछौँ। र सम्पूर्ण तपाईँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो विनम्रताको साथ यो आग्रह गर्न चाहन्छु कि यसका निमित्त चाहिँ तपाईँहरूले साथमा साथ र हातमा हात मिलाएर अघि बढ्नु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सगौरा नेपालले यस सम्बन्धी कार्यक्रमहरू चाँडै नै प्रस्तुत गर्नेछ। यहाँनिर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यदि देश रहे हामी रहन्छौँ भन्ने कुरो चाहिँ एउटा मनन गर्नु आवश्यक छ। यदि देशै नरहे भोलि हामीहरूले नेपाली आफैले आफैलाई नेपाली भन्ने अवस्था पनि नरहन सक्दछ। किनभने हामीहरूले हेर्ने भने चाहिँ जुन दार्जिलिङ, सिक्किम लगायतका ती जुन नेपाली भूभागहरू चाहिँ आज भारतले चाहिँ आफ्नो बनाइसकेको अवस्थामा चाहिँ त्यहाँ रहेका नेपालीहरूले चाहिँ आफैले आफैलाई नेपाली भन्न नसक्ने अवस्था छ। त्यो दिन चाहिँ भोलि नेपालका चाहिँ सम्पूर्ण भूभागहरूमा त्यो दिन आउन सक्ने अवस्था रहेको छ। त्यसका लागि चाहिँ हामीहरूले आजैदेखिबाट चाहिँ एकदम सशक्त ढङ्गले चाहिँ यस्ता भारतका जुन मिचा, यो बलमिचा प्रवृत्ति जुन सीमा अतिक्रमणका यी घटनाहरू चाहिँ बारम्बार आइरहँदा पनि चाहिँ यसका विरुद्धमा हामीहरूले सशक्त ढङ्गले चाहिँ अगाडि बढ्नु आवश्यक छ। र भोलिका दिनमा चाहिँ यो कार्यक्रमहरू चाहिँ एकदमै सशक्त ढङ्गले अगाडि बढाइँदैछ र यसका निमित्त तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आफ्नो सक्रियताको साथ सहभागिताको निमित्त हामी सगौरा नेपाल हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति भन्दै यस लाइभ भिडियोको अन्त्य गर्न चाहन्छु र यस भिडियोलाई चाहिँ सेयर गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।